मतदाताले यसपटक रास्वपा रोज्नुको मुख्य कारण भ्रष्टाचार अन्त्य, सुशासन र राजनीतिक स्थिरताको अपेक्षा नै हो। जेनजी विद्रोहको स्पष्ट सन्देश पनि सुशासन र राजनीतिक दलहरूको रूपान्तरण तथा पुस्तान्तरण थियो, अर्थात् पुराना दलहरू सच्याउन् भन्ने युवाको चाहना। भदौ 23 र 24 को जेनजी विद्रोहको जगमा बनेको सरकारले सफलतापूर्वक सम्पन्न गरेको निर्वाचनको अहिलेसम्मको मत परिणामले पनि पुराना दल अर्थात् काङ्ग्रेस, एमाले र नेकपामाथि खतराको घन्टी बजिसकेको स्पष्ट सङ्केत गरेको छ। 2079को आम निर्वाचनमा चौथो स्थानमा रहेको रास्वपा हालसम्मको अग्रता हेर्दा जनमतमा पहिलो र सत्ताको साँचो उसकै हातमा पुग्ने निश्चित जस्तै छ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको इन्ट्रीसँगै सुरु भएको रास्वपा लहरले जेनजी आन्दोलन अघिसम्म सरकारमा रहेका काङ्ग्रेस र एमाले सबैभन्दा ठुलो क्षति बेहोर्नुपर्ने स्थिति देखिएको छ। विघटित प्रतिनिधि सभामा 89 सिटसहित पहिलो दल बनेको काङ्ग्रेस र 78 सिटसहितको दोस्रो भएको एमाले ठुलो मूल्य चुकाउँदै रक्षात्मक अवस्थामा पुगेका छन्। प्रारम्भिक मत परिणामले यी दलको नेतृत्वलाई नै अस्वीकार गरेको देखिनुले उनीहरूमाथि नैतिक प्रश्न समेत तेर्सिएको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा पार्टी रूपान्तरण भएको सन्देश दिँदै काङ्ग्रेस चुनावमा होमिएको थियो, तर पुरानो दलको ट्याग र लामो समयसम्म सत्तामा रहेका कारण पनि काङ्ग्रेसका पक्षमा यसपटक जनमत देखिएन। यता भदौ 23 को घटना हुनुमा जिम्मेवार रहेको आरोप खेपिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा होमिएका कारण एमाले निकै ठुलो धक्का खानु पर्यो। त्यसो त जेनजी आन्दोलनलाई समर्थन गरे पनि 2 दर्जन दल तथा घटक मिलेर बनेको नेकपा चौथो दल हुने सङ्घर्षमा देखिन्छ। अब करिब करिब माओवादीको शक्ति जनमतबाट बाहिरियो भन्दा फरक पर्दैन। रुकुम पूर्वबाट चुनाव जितेर पुष्पकमल दाहाल सदनमा पुग्न त सुरक्षित हुनुभएको छ, तर संसदमा अब उहाँसँग म्याजिक नम्बर हुने छैन। रास्वपाको लहरले राष्ट्रिय प्रजातन्त्र पार्टी र मधेस केन्द्रित दलहरू जसपा तथा जनमत पार्टीलाई समेत धकेलिदिएको छ। कामले चर्चित बनेर संसदीय राजनीतिमा होमिएका उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ र श्रम संस्कृति पार्टीका हर्क सम्पाङ नेतृत्वको दललाई पनि यो निर्वाचन फापेको देखिएन। यतिखेर सबैको चासो संसदको अङ्कगणित कस्तो बन्ला र बालेन्द्र शाहको नेतृत्वको रास्वपाको सरकार कस्तो बन्ला, पार्टी सभापति रवि लामिछाने सरकारमा जालान् कि बाहिरै बसेर सत्ताको साँचो बोक्लान्, यसैमा केन्द्रित छ। त्यसो त लामिछानेमाथिको मुद्दा कहाँ पुगेर कसरी टुङ्गिएला र यसमा रवि बालेनको स्वर एकै होला कि नहोला भन्ने पनि उत्तिकै पेचिलो प्रश्न छ। संसदकै अङ्कगणित आकलन गर्दा अब सानो आकारमा खुम्चिए पनि काङ्ग्रेस, एमाले र नेकपाको भूमिका विपक्षीका रूपमा महत्त्वपूर्ण हुनेछ। संसदको ठूलो र सरकारको नेतृत्व गर्ने दलका हैसियतले रास्वपाले राष्ट्रिय मुद्दामा प्रतिपक्षीलाई गर्ने व्यवहार कस्तो हुन्छ र सहकार्य कसरी गर्छ भन्ने विषयले पनि अर्थ राख्नेछ। यहाँनिर भुल्नै नहुने विषय के हो भने राष्ट्रिय सभामा रास्वपाको प्रतिनिधित्व छैन। त्यो अवस्थामा काङ्ग्रेस, एमाले र नेकपालाई विश्वासमा नलिई कानुन बनाउन तथा संशोधन गर्न पनि सम्भव हुन्न। त्यसबाहेक प्रदेश र स्थानीय तहमा काङ्ग्रेस, एमाले र नेकपा लगायतका दलहरूकै दबदबा भएकोले सङ्घीयता कार्यान्वयन समेत सहकार्य नभई नहुने स्थिति छ। यसरी हेर्दा जनादेशको उच्च कदर गर्दै आफैले उठाएको भ्रष्टाचार अन्त्य र विधिको शासनका पक्षमा संयमताका साथ मुलुक हाँक्ने रास्वपाको परीक्षा अब सुरु भएको छ। वैकल्पिक शक्ति बन्ने भन्दै उदाएको रास्वपा मूलधारको राजनीतिक दल बनेको छ। नागरिकका अपेक्षा, राष्ट्रिय मुद्दा र छिमेकीसहित अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउँदै राष्ट्रिय हितका लागि रास्वपाले कतिको विवेक र बुद्धिमत्तापूर्ण काम गर्छ त्यसैमा उसको आगामी बाटो तय हुनेछ।